नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। लगातार तेस्रो दिन नेप्सेमा गिरावट, सूचक फेरि 2800 मुनि झर्यो। शेखर गोल्छा पक्राउ भन्ने भ्रामक समाचारले बजारमा तनाव, संस्थागत लगानीकर्ता र बिग मनीको अझै फर्किएन मन। धितोपत्र जालसाजी प्रकरणमा शेखर गोल्छा पक्राउबारे अन्योल, अनुसन्धान तीव्र। गोल्छासँग सम्बन्धित ठूलो रकम भट्ट मार्फत परिचालन भएको र केही भुक्तानी बाँकी रहेको आरोप। सिडिएससी प्रमुख पाण्डक विरुद्ध हेलो सरकारमा उजुरी, कारबाहीको माग। नेप्सेका पदाधिकारीमाथि दबाब र प्रभाव प्रयोग गरेर पदमा निरन्तर बसेको दावी। र होर्मुज जलमार्ग नखोल्ने इरानको अडान, मध्यपूर्व तनाव थप चर्कियो। पाकिस्तानको मध्यस्थतामा वार्ताको प्रयास भइरहे पनि स्पष्ट प्रगति शून्य। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा लगातार तेस्रो दिन पनि गिरावट देखिएको छ। विशेष गरी आज दिउँसो एउटा भ्रामक समाचार छ्यापछ्याप्ती भयो, शेखर गोल्छा पक्राउ भन्ने समाचार, जसले गर्दा बजारमा क्षणिक तनाव दिएको थियो। त्यसपछि बजार केही सम्हालिने मौकामा गए पनि अन्तत बजार घटेरै बन्द हुन पुगेको छ। विशेष गरी बजार अब के हुने हो, प्राविधिक सूचकहरू के कस्ता छन् भन्ने विषयवस्तु समेटेर हाम्रा सहकर्मीले एउटा रिपोर्ट तयार पारेका छन्। अबको क्रममा यो रिपोर्ट हेरौँ।
धितोपत्र बजारमा लगातार तेस्रो कारोबार दिन पनि गिरावट देखिँदा नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक पुनः 2800 बिन्दुभन्दा तल झरेको छ। पछिल्ला करिब 10 कारोबार दिनपछि बजार पुनः उक्त मनोवैज्ञानिक स्तरभन्दा तल बन्द भएको हो, जसले बजारमा पुनः दबाव बढ्दै गएको संकेत दिएको विश्लेषकहरूले बताएका छन्। बिहिबार नेप्से परिसूचक 17.01 अङ्कले घट्दै 2787.15 बिन्दुमा सीमित भएको छ। यसअघि चैत 24 गते पनि सूचक 2800 बिन्दुभन्दा तल बन्द भएको थियो। पछिल्ला केही दिन यता देखिएको उतार चढावपछि बजार पुनः ओह्रालो लाग्नुले लगानीकर्तामा सतर्कता बढाएको देखिन्छ। यस दिन कारोबारमा आएका 13 उपसमूहमध्ये 11 उपसमूहमा गिरावट देखिएको छ। होटल तथा पर्यटन उपसमूह सबैभन्दा बढी 1.42%ले घटेको छ। त्यस्तै वित्त, जलविद्युत र निर्जीवन बीमा उपसमूहमा पनि 1% भन्दा बढीको गिरावट आएको छ। केही उत्पादन तथा व्यापार समूहमा भने सामान्य सुधार देखिए पनि समग्र बजारको दिशा नकारात्मक नै रहेको विश्लेषण गरिएको छ। सूचकसँगै कारोबार रकममा पनि उल्लेख्य गिरावट देखिएको छ। अघिल्लो दिन 7 अर्ब 81 करोड रुपियाँ पुगेको कारोबार बिहिबार घटेर 5 अर्ब 9 करोड रुपियाँमा सीमित भएको छ। कुल 348 कम्पनीका 1 करोड 13 लाख 75 हजार किता सेयर 93 हजारभन्दा बढी पटक किनबेच भएका छन्। कारोबार रकम घट्नुले बजारमा लगानीकर्ताको सक्रियता बढ्दै गएको संकेत दिएको छ। बजार समग्र रूपमा ओह्रालो लागे पनि केही कम्पनीको सेयर मूल्य भने सकारात्मक सर्किटमा पुगेको छ। पाल्पा सिमेन्ट इन्डस्ट्रिज र शिखर पावर डेभलपमेन्टका लगानीकर्ताले यस दिन सर्किट लाभ लिएका छन्। त्यस्तै कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य करिब 9.5%ले बढेको छ। यद्यपि पछिल्ला दिनमा लगातार उकालो लागेको सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिकको सेयर मूल्यमा भने तीव्र गिरावट देखिएको छ। उक्त कम्पनीको सेयर मूल्य यस दिन सबैभन्दा बढी 11.79%ले घटेको छ, जसले छोटो समयमा आएको उछालपछि मुनाफा बुकिङ हाबी भएको संकेत गरेको छ। कारोबार रकमका आधारमा रिलायन्स स्पिनिङ मिल्स शीर्ष स्थानमा रहेको छ, जहाँ करिब 30 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ। त्यसपछि सोलो हाइड्रो पावर, आँखोखोला जलविद्युत कम्पनी र होटल फरेस्ट इनमा पनि उल्लेख्य कारोबार भएको छ। विशेष गरी होटल फरेस्ट इनको कारोबार 22 करोड रुपियाँभन्दा माथि पुगेको छ। समग्रमा बजारमा देखिएको गिरावट, घट्दो कारोबार र उपसमूहगत दबावले लगानीकर्तामा पर्ख र हेरको मनोविज्ञान बलियो बन्दै गएको विश्लेषकहरूको भनाइ छ। आगामी कारोबार दिनहरूमा सूचकले 2800 बिन्दुभन्दा माथि पुनः स्थायित्व कायम गर्न सक्ने वा थप तल झर्ने भन्ने विषयमा बजारको दिशा निर्भर रहने देखिन्छ। साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचक घटेर 2787 बिन्दुमा बन्द हुँदा बजारको प्राविधिक अर्थात् टेक्निकल अवस्था थप कमजोर देखिएको छ। पछिल्ला केही दिनदेखि देखिँदै आएको दबाव आजको डे चार्टले अझ स्पष्ट बनाएको छ, जहाँ बजारले महत्त्वपूर्ण ट्रेन्ड लाइन ब्रेक गर्दै नकारात्मक संकेत दिएको विश्लेषकहरूले बताएका छन्। चार्ट विश्लेषण अनुसार नेप्से पछिल्लो अप ट्रेन्डलाई सपोर्ट गरिरहेको उकालो ट्रेन्डलाई तलतिर तोडेको छ। यो ट्रेन्ड ब्रेक सामान्य करेक्सन मात्र नभई बजारको दिशा परिवर्तन, ट्रेन्ड रिभर्सलको प्रारम्भिक संकेत हुन सक्ने देखिन्छ। यसअघि बनेको हायर हाई संरचना टिक्न नसकी लोअर हाई बन्न थालेकोले बजारको संरचना कमजोर बन्दै गएको संकेत मिलेको छ। आजको क्यान्डल हेर्दा स्पष्ट रूपमा बेयरिस क्यान्डल बनेको छ, जसले दिनभरि बिक्री दबाव हाबी रहेको देखाउँछ। माथिल्लो स्तरमा पुगेपछि बजारले टिक्न नसकी तल झरेको र क्लोज लो नजिकै भएकाले यो क्यान्डलले थप गिरावटको सम्भावना देखाएको छ। विशेष गरी रेजिस्टेन्स जोन 2900 आसपासबाट लगातार रिजेक्सन हुनु बजारका लागि नकारात्मक संकेत मानिन्छ। चार्टमा देखिएको सिएचओसिएच अर्थात् चेन्ज अफ क्यारेक्टर र BOS अर्थात् ब्रेकअप स्ट्रक्चर संकेतहरूले पनि बजारको मोमेन्टम कमजोर हुँदै गएको देखाउँछन्। पहिले देखिएको बुलिस स्ट्रक्चर अब बिस्तारै बेयरिसतर्फ सर्दै गएको छ, जसले ठूला लगानीकर्ताहरूले नाफा सुरक्षित गर्न थालेको अनुमान गर्न सकिन्छ। पिभोट स्तरहरू अनुसार बजार हाल R1 2788 वरिपरि सङ्घर्ष गरिरहेको छ। यदि यो स्तर कायम रहन सकेन भने S1 2669 र त्यसपछि S2 2708 सम्मको गिरावट सम्भावना देखिन्छ। त्यस्तै माथिल्लोतर्फ R2 2879 र R3 2911 बलियो अवरोधको रूपमा देखिएका छन्। भोल्युम विश्लेषणले पनि बजारमा कमजोरी देखाएको छ। गिरावटसँगै भोल्युम मध्यम रहेको छ, जसले ठूला स्तरमा आक्रामक खरिद नभएको संकेत गर्छ। विशेष गरी पछिल्लो र्यालीमा देखिएको उच्च भोल्युमको तुलनामा हालको गतिविधि कमजोर देखिएको छ। समग्रमा नेप्से हाल वेट एन्ड वाच अवस्थामा प्रवेश गरेको देखिन्छ। टेक्निकल रूपमा बजार कमजोर देखिए पनि प्रमुख सपोर्ट जोनहरूमा कसरी प्रतिक्रिया दिन्छ भन्ने कुरा आगामी दिनको दिशा निर्धारण गर्नेछ। यदि 2660देखि 2600 जोनमा सपोर्ट बलियो देखियो भने बजार पुनः बाउन्स गर्न सक्छ, अन्यथा थप गिरावटको जोखिम कायम रहने विश्लेषण गरिएको छ।
नेपाल धितोपत्र बोर्डले सिफारिस नै गरे पनि ठूला उद्योगी शेखर गोल्छा पक्राउ गर्न सरकार अन्योल भएको छ। धितोपत्र बजारमा देखिएको जालसाजी प्रकरणमा तानिएका व्यवसायी शेखर गोल्छाको अवस्थाबारे स्पष्टता नआउँदा अन्योल उत्पन्न पनि भइराखेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको निगरानीमा रहेको बुझिएको छ। हिमालयन रिइन्सुरेन्सका संस्थापक तथा नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष गोल्छालाई सीआईबीले सम्पर्कमा रहन निर्देशन दिएको जनाएको छ। भैरहवा हुँदै भारत प्रस्थान गर्न लागेको चर्चा बाहिरिएपछि प्रहरी उनीसँग सम्पर्कमा पुगेको स्रोतले बताएको छ। तर गोल्छाले भने आफू पक्राउ नपरेको र आवश्यक पर्दा प्रहरी समक्ष उपस्थित हुने बताएका छन्। उनले म अफिसमै छु, पक्राउ परेको भन्ने कुरा कुनै सत्य होइन भन्ने प्रतिक्रिया दिएका छन्। नेपाल धितोपत्र बोर्ड सेवनले तयार पारेको प्रारम्भिक जाँच प्रतिवेदनमा गोल्छालाई जालसाजी पूर्ण धितोपत्र कारोबारमा सहयोगीको रूपमा उल्लेख गरिएको छ। प्रतिवेदन अनुसार दोस्रो बजारमा सङ्गठित रूपमा माग सृजना गरी केही सूचीकृत कम्पनीहरूको सेयर मूल्य कृत्रिम रूपमा बढाइएको देखिन्छ। यस क्रममा विभिन्न संस्था र व्यक्तिको लगानी परिचालन गरिएको उल्लेख छ। विशेष गरी हिमालयन रिइन्सुरेन्स समूहसँग सम्बन्धित रकम प्रयोग गरी सेयर खरिद गराइएको र त्यसमा दीपक भट्टको मुख्य भूमिका रहेको प्रतिवेदनमा उल्लेख गरिएको थियो। सोही क्रममा गोल्छासँग सम्बन्धित ठूलो रकम भट्ट मार्फत परिचालन भएको र केही भुक्तानी बाँकी रहेको पनि प्रतिवेदनले औँल्याएको छ। अनुसन्धानका क्रममा कम्पनी कोषको प्रयोग सम्बन्धी गम्भीर प्रश्नहरू पनि उठेका छन्। सहायक कम्पनी मार्फत दोस्रो बजारमा लगानी गर्ने र त्यसको कार्यान्वयनको प्रचलित कानुन तथा कर्पोरेट सुशासनका मापदण्ड उल्लङ्घन भएको देखिएको छ। यस्तो प्रकृतिको वित्तीय गतिविधिलाई नियामक निकायहरूले गम्भीर रूपमा लिने गरेका छन्। प्रकरण सार्वजनिक भएसँगै गोल्छाले हिमालयन रिइन्सुरेन्सको अध्यक्ष पदबाट राजीनामा दिएका थिए। उक्त राजीनामा कम्पनीको सञ्चालक समितिले स्वीकृत गरिसकेको छ। त्यसपछि सम्बन्धित निकायहरूले अनुसन्धानलाई थप तीव्र बनाएका छन्। यसअघि नै मुख्य आरोपित दीपक भट्ट र उनका सहयोगीहरू सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा हिरासतमा छन्। सेवनले तयार पारेको प्रतिवेदनका आधारमा उनीहरू विरुद्ध थप कारबाही प्रक्रिया अघि बढाउने तयारी भइरहेको छ। रूपेश केसी नेतृत्वको छानबिन समितिले तयार पारेको प्रतिवेदन सेवनबाट पारित भई अर्थ मन्त्रालय हुँदै प्रहरी प्रधान कार्यालय पठाइएको छ। अब सीआईबी मार्फत कानुनी प्रक्रिया अघि बढ्ने अपेक्षा गरिएको छ। हालसम्म गोल्छाको कानुनी स्थिति औपचारिक रूपमा स्पष्ट नभए पनि अनुसन्धान जारी रहेकाले निकट भविष्यमा थप तथ्य बाहिरिने प्रहरी स्रोतले जनाएको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सीडीएससी प्रमुख पाण्डक विरुद्ध हेलो सरकारमा उजुरी परेको छ। सीडीएस एन्ड क्लियरिङ लिमिटेड सीडीएससीकी प्रमुख प्रवीण पाण्डकको नियुक्ति गैरकानुनी भएको आरोप लगाउँदै उनी विरुद्ध कारबाहीको मागसहित हेलो सरकार मार्फत उजुरी परेको हो। उजुरी प्रधानमन्त्री बालेन्द्र शाहलाई सम्बोधन गर्दै पठाइएको बताइएको छ। उजुरीमा पाण्डकले राजनीतिक पहुँच प्रयोग गरी खुला प्रतिस्पर्धा प्रक्रिया बिना पद हासिल गरेको आरोप लगाइएको छ। साथै सिडिएससी र नेप्सेका पदाधिकारीमाथि दबाव र प्रभाव प्रयोग गरेर पदमा निरन्तर बसेको दावी पनि गरिएको छ। वैशाख पहिलो सातामा दर्ता भएको उजुरीमा 7 बुँदा मार्फत विभिन्न आरोपहरू उल्लेख गरिएका छन्। पुँजी बजारलाई प्रभावित पार्ने, व्यवसायीलाई दुःख दिने र प्रशासनिक अनियमितता गरेको आरोप लगाइएको छ। त्यस्तै नेप्सेको कर्मचारी रहेकी पाण्डक एक वर्षभन्दा बढी समयदेखि काजमा सिडिएससी प्रमुखको रूपमा कार्यरत रहनु गैरकानुनी भएको उजुरीकर्ताको दावी छ। उजुरीमा राजनीतिक गतिविधिमा संलग्न रहेको विषय पनि उठाइएको छ। उक्त उजुरीमा उजुरीकर्ताको नाम भने खुलाइएको छैन। सम्बन्धित निकायले यसबारे कुनै आधिकारिक प्रतिक्रिया भने दिइसकेको छैन। यति बेला मध्यपूर्वमा तनाव जारी छ। केही वार्ता मार्फत समाधान हुने भनिए पनि समाधान उन्मुख अझै देखिएको छैन। बढ्दो तनावका बीच इरानले विश्वकै महत्त्वपूर्ण तेल मार्ग स्ट्रेट अफ होर्मुज नखोल्ने अडान दोहोर्याएको छ। अमेरिकी नाकाबन्दी कायम रहेसम्म जलमार्ग सञ्चालन गर्न नदिने स्पष्ट सन्देश तेहरानले दिएको हो। इरानले युद्धविराम औपचारिक रूपमा रहे पनि व्यवहारमा उल्लङ्घन भइरहेको आरोप लगाउँदै समुद्री क्षेत्रमा नियन्त्रण कडा बनाएको जनाएको छ। यस क्रममा दुई विदेशी जहाज नियन्त्रणमा लिएको दावी पनि गरिएको छ। अमेरिकी पक्षले युद्धविरामलाई केही समय निरन्तरता दिने सङ्केत गरे पनि इरानले नाकाबन्दी हटेपछि मात्र सहकार्य सम्भव हुने अडान लिएको छ। पाकिस्तानको मध्यस्थतामा वार्ताको प्रयास भइरहे पनि स्पष्ट प्रगति भने देखिएको छैन। यसबीच क्षेत्रीय द्वन्द्व चर्किँदा अन्तर्राष्ट्रिय तेल बजारमा अस्थिरता बढेको छ भने समुद्रिक सुरक्षामा जोखिम थपिएको छ। ओमान आसपासको क्षेत्रमा जहाजमाथि आक्रमण भएको घटनाले पनि अवस्था जटिल बन्दै गएको सङ्केत गरेको छ। समग्रमा कूटनीतिक प्रयास जारी रहे पनि सैन्य गतिविधि र राजनीतिक तनावले मध्यपूर्वको अवस्था अझै संवेदनशील बनेको देखिन्छ, जसको प्रभाव नेपालको अर्थतन्त्रमा पनि निरन्तर पर्ने देखिएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। लगातार तेस्रो दिन नेप्सेमा गिरावट, सूचक फेरि 2800 मुनि झर्यो। शेखर गोल्छा पक्राउ भन्ने भ्रामक समाचारले बजारमा तनाव, संस्थागत लगानीकर्ता र बिग मनीको अझै फर्किएन मन। धितोपत्र जालसाजी प्रकरणमा शेखर गोल्छा पक्राउबारे अन्योल, अनुसन्धान तीव्र। गोल्छासँग सम्बन्धित ठूलो रकम भट्ट मार्फत परिचालन भएको र केही भुक्तानी बाँकी रहेको आरोप। सिडिएससी प्रमुख पाण्डक विरुद्ध हेलो सरकारमा उजुरी, कारबाहीको माग। नेप्सेका पदाधिकारीमाथि दबाव र प्रभाव प्रयोग गरेर पदमा निरन्तर बसेको दावी। र होर्मुज जलमार्ग नखोल्ने इरानको अडान, मध्यपूर्व तनाव थप चर्कियो। पाकिस्तानको मध्यस्थतामा वार्ताको प्रयास भइरहे पनि स्पष्ट प्रगति शून्य। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।